ल हाम्रो यो लास्ट टिप हो। आज त मैले खतरा बोनस पाएँ कि हेर्नु न है, कसरी भन्नुहुन्छ नि, मैले 230मा लिएर आएको थिएँ, उहाँले 250 दिनुभएछ। मैले अलिक गफ गर्ने गरेको छु क्या, म चाहिँ अलिक गफै गर्छु क्या, मलाई चाहिँ कस्तो यो चुप लाएर बस्नै सक्दैन, किन किन है मान्छे टक्क चढ्ने बित्तिकै बोल्न मलाई आइहाल्छ क्या, मेरो जिब्रो नै त्यस्तो हो कि के हो के हो खै, मलाई त्यस्तो लाग्छ नि। ल आज चाहिँ बोनसै बोनस पाएँ है, 220को टिपमा, 230को टिपमा पनि। यहाँ हेर्नु न, यहाँ ठ्याक्कै देख्नुहुन्छ, यो हाम्रो 230को टिप थियो, उहाँले मलाई एक्स्ट्रा 20 रुपियाँ दिएर जानुभएछ। यो चाहिँ कमिसन काटेर है त्यो 200। आज चाहिँ लक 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 बिहानैदेखि लक लागेको छ है, बिहानै 100 रुपियाँ बोनस पाएको थियो होइन, बिहानदेखि आज खुसी लागिरहेछ ल, ह्याप्पी। यो इनड्राइभले आज चाहिँ अलिकति न्याय दिएछ, त्यस्तो धेरै न्याय चाहिँ होइन, 15 किलोमिटरको चाहिँ हाम्रो यो 15 किलोमिटर भनेपछि 750 जति आउँछ होला है अनलाइनमा, 800 भनेपछि ठिकै हो, यो राम्रो हो। उसको कमिसन कटाएर चाहिँ पुग्दैन फेरि हामीलाई, 850 जति हुनुपर्छ, कमिसन उसले लिन्छ नि त, कमिसन नलिने हो भने चाहिँ ठिकै हो, कमिसन लिन्छ, त्यही भएर अलिकति अब ठिकै लाग्यो अब भनौँ न, ठिक त्यस्तो राम्रो चाहिँ होइन, ठिकै मात्रै हो, किनकि अझ पनि कमिसन काट्छ नि त यसमा पनि, त्यही भएर अलिकति पुग्दैन। ल हस्, thank you, हस् धन्यवाद। यहाँ चाहिँ यस्तो ल्याङ गर्छ कि यो एयरपोर्ट हो, यहाँ चाहिँ धेरै बेर रोक्न दिँदैन होइन, त्यही भएर अब म चाहिँ धेरै बस्नै मन लाग्दैन, टिप आयो फोन गरौँ कहाँनिर हो के बुझौँ होइन, अनि उहाँलाई लगौँ है। अब यता हेर्नु भने विदेशमा जाने मान्छे धेरै छन्, दुःख लाग्छ यसरी पुऱ्याउन आउँदा, फोन गरौँ है कहाँनिर छ भनेर। यो एयरपोर्ट हो, अहिले हामी यहाँ झऱ्यौँ होइन। अब मलाई चाहिँ यहाँ खासै बस्नु मन लाग्दैन भनेर मैले पहिलाको भिडियोहरू पनि भनेको छु, अलि ल्याङ गर्छ कि यहाँ बस्दाखेरि, रोक्नु पनि अलिकति राम्रो दिनुहुन्न दाइहरूले है। यहाँ मान्छे रोकेर झार्न मात्र दिए पनि हुन्थ्यो, अलिकति गरेर पठाइदिइहाल्नुहुन्छ, ठिकै छ, उहाँहरूको जब हो होइन। अब यहाँ डोमेस्टिकमा मान्छे आउँदैछ, लिएर जाऊँ। अनि उहाँ दाइले चाहिँ मलाई 800को टिप थियो, 900 दिनुभयो है। उहाँसँग राम्रै बोली गर्दै गर्दै आएको, खुसी मान्नु भएर 100 रुपियाँ उहाँले बोनस दिनुभयो। यस्तो कहिलेकाहीँ हुन्छ। यो यहाँ हाम्रो इसेवामा हालिदिएको छ अरे, अहिले इसेवा चलाएको छैन मेरो, घरमा गएर हेर्छु है त। यहाँ अगाडि अब डोमेस्टिकमा लिनु जाऊँ मान्छे। यो हामी बिएनबीमा आइपुग्यौँ अहिले। यहाँ आज कमाइ ठिकै छ अहिलेसम्म होइन, भर्खर 11 बज्दैछ। 11 बजे नै आज चाहिँ कति भने 9 10 11 12 13 14 15 16 1700 जति कमाइसकेको छ। अनि मेन एउटा अर्को कुरा के भन्नु होला भने अघि एयरपोर्टमा यस्तो तुच्छ बोली बोल्नुभयो दाइहरूले, उहाँको एयरपोर्टको दाइहरूले अलिकति सभ्य भाषा राम्रो भाषा बोलिदिनु होला होइन। काम अब भनेको सानो ठुलो कुनै पनि हुँदैन, काम सबै बराबर हो। र अब हेप्ने कामहरू नगरौँ, अब सानोदेखि ठुलोलाई है, सबैले सबैलाई माया गरौँ, यस्तै हो। यो संसारमा आएर हामी नराम्रो कुराहरू नगरौँ न, सकेसम्म राम्रै बोली बोलौँ, राम्रै व्यवहारहरू गरौँ, यही हो। यस्तो मन दुख्छ क्या फेरि। अब टिप आएको छ यो हाम्रो दुवाकोटको फेदी भन्ने ठाउँमा, यो 15 किलोमिटर रहेछ। कति भन्दा यो 800 रुपियाँ जति उठ्नुपर्ने होइन, यहाँबाट लिनु गएको शुद्ध हिसाब गर्ने हो भने अब जम्मा राखेको छ 665। घाटा छ कि यो इन्ड्राइभमा एकदम घाटा छ। यो टाढा टाढा त जानै हुन्न है, यहाँ के बस्नु अब एकछिन बस्दा बस्दा दिक्क लाग्यो क्या, अनि त्यही भएर हिँडौँ भनेर म हिँड्न थालेँ। तर घाटा चाहिँ घाटा छ है, यो धेरै घाटा छ, धेरै पुग्दै पुग्दैन क्या। बरु नजिक नजिकको अघि गरेको जस्तै 1 किलोमिटर 2 किलोमिटर गऱ्यो भने चाहिँ फाइदा छ फेरि। त्यो चाहिँ 2 किलोमिटरको 230 त्यस्तो त्यस्तो दिन्छ कि, राम्रो हो त्यो भने चाहिँ फेरि है, एकदमै राम्रो हो। अब यहाँ कुरिरहेको छौँ, अब त्यो मान्छेहरू लगन खेलमा छ लिन जाउँ। यहाँ अहिले हामी यो के भन्छ दुवाकोटतिर आएको छौँ। यो आलसाप रे आलसाप भन्ने ठाउँ रहेछ। उहाँहरूले चाहिँ मैले 665मा एक्सेप्ट गरेको थियो, अनि अब पुग्दैन थियो नि त 15 किलोमिटरको, अनि लिनु गएको शुद्ध हिसाब गऱ्यो भने त कति 16 किलोमिटर जति होला। त्यो त हाम्रो 800 तान्छन् दोषमै हान्छ मिटरमै होइन, तर उहाँहरूले चाहिँ अब 200 रुपियाँ बढाएर दिनुभयो। जस यस्तो बाटो अलिक खराब थियो यहाँ, अलिकति अगाडिदेखि बाटो यस्तो खत्तम छ, अनि यस्तो गाह्रो गरी आउनुभयो, दुःख गरेर आउनु भएको छ ल भनेर उहाँहरूले 100 रुपियाँ चाहिँ 200 रुपियाँ चाहिँ बोनस दिनुभयो क्या मलाई। यस्तो हुन्छ क्या, त्यही भएर कहिलेकाहीँ हामी हिँड्नुपर्छ क्या। ए जम्मा यस्तो 600 700मा दियो, के जाने भने जस्तो हुन्छ होइन। हुन त मलाई नै हुन्छ, नहुने होइन, त्यो हुन्छ, सबैलाई हुन्छ, त्यो नहिँडे पनि ठिकै हो, किनकि मिटरभन्दा पनि कमाएपछि त किन जानु भन्ने जस्तो हुन्छ होइन। अनि अब गइसकेपछि चाहिँ अब कतिजना मान्छेहरू चाहिँ एकदम मनकारी हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ जे होस् हामीलाई यति धेरै दिनुहुन्छ कि थपेर। उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको रहेछ है, खुसीले अब भनौँ न। बाटो हेर्नु नि, अहिले म देखाइदिन्छु, बाटो डेन्जर रहेछ कि यहाँ अलिकति। अनि यस्तो गाह्रो बाटोमा आउनुभएको भएर तपाईँलाई मैले 200 एक्स्ट्रा बोनस भनेर दिएँ। अब यो यहाँबाट चाहिँ यो ठ्याक्कै अघि सिधै यता गएको भए चाहिँ हाम्रो चाङ्गु नारायण मन्दिर पुग्थ्यो होइन। अब यताबाट चाहिँ हामी थली निस्किन्छौँ है। अब थली यो यताबाट साँखु जान्छ, यता थलीतिर पुग्छौँ। अब भोक लागिसक्यो क्या, खाजा खाने ठाउँै रहन्छ, त्यही भएर गाह्रो भएर होइन। यता पसलै नभएको ठाउँ रहेछ, हालछाप अरे, हालछाप ठाउँ पनि, ठाउँको नाम पनि। बाटो यस्तो कि यहाँ अघि दिदीहरू पनि है डढाइरहनु भएको थियो बिचरा। नेपालमा चाहिँ अब हाम्रो सडक विभाग, हाम्रो मन्त्रीज्यूहरू, सडक मन्त्रीहरूज्यूले चाहिँ बाटो बनाइदिनु पऱ्यो क्या। हामी जति पनि यो गाडी हुन्छ नि, हामी लोकल गाडी, यो भाडा गाडी मात्रै होइन कि यहाँको बासिन्दा, यहाँ प्राइभेट गाडीहरू होइन, उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ नि। यो अब म ओह्रालोमा जाँदैछु, ओह्रालोमा त मलाई त्यति असर परेन नि होइन। अघि उकालोमा आउँदाखेरि कति गाह्रो हुन्थ्यो, बल्ल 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 तानिरहेको थियो। यहाँ आयो आयो आयो, मेरो त दाँतै भाँचिन्छ क्या यहाँ फर्केर, त्यहाँदेखि गाडी पनि बिग्रिन्छ कि, अनि बनाइरहनु पर्छ है, त्यही भएर गाह्रो छ। यो मनहरा पुल यहाँ हेर्नु न, अझ माथि गएको भए त तपाईँको गाडी दुई टुक्रै हुन्थ्यो होला ल सायद, यस्तो बाटो छ माथि त। माथिबाट अस्ति नै म झरेको थिएँ कि चाङ्गुनारायण मन्दिरबाट, हेर्नु त बिचरा ल यस्तो अल्टो सल्टो नयाँ नयाँ गाडीहरू छ, अब बाटो भने यस्तो नराम्रो छ। अनि यो हाम्रो मनहरा खोला हो। आज चाहिँ राम्रै कमाइ होला जस्तो है। अघि बिहान बिहानै मलाई 100 रुपियाँ बोनस दिनुभयो एयरपोर्टमा। हेर्नु हेर्नु नि बाटो यस्तै हो, फर्किने कि एकदमै। यो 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 अब हामी यहाँबाट निस्किन्छौँ। आज एकदम खतरा भाग्य छ जस्तो मेरो। आज मैले 300 बोनस पाइसक्यो है। बिहान बिहान 100 रुपियाँ, फर्स्टमै 100 रुपियाँ, 800को टिपमा गएको थिएँ, 900 दिनुभयो। यहाँ हाम्रो 600को टिपमा आएको, 665को यहाँ 850 जति दिनुभयो होइन। जस अब आज बोनस पाएको छ, खुसी हौँ है, ह्याप्पी हौँ। सबैजना रमाइलो बस्छौँ, नेपाली दाजुभाइ कसैले कसैलाई नहेपौँ। अनि पुरानो गाडी छ्यापत्र यहाँ हो भनेर पनि नहेपौँ, किनकि यही गाडीले गरेर होइन हाम्रो देशको राजस्वहरू उठेर देश चलिरहेछ। अनि मलाई 1 स्टार पनि दिन्छ क्या कोही कोहीले, उहाँहरूले गाडी कन्डिसन अलिक उ छ भनेर। अहिले मेरो पैसा अलिअलि फस्या भएर समस्यामा छु म। हजुरहरूलाई म भोलि पर्सि पैसा कमाइसकेपछि नयाँ गाडीमा चढाउला है। अहिले अलिक दुःख छ, अहिले दुःखमा साथ दिनु होला हजुरहरूले। त्यही हो, यस्तै अब अगाडि जाउँ न है। अझै भोकले एकदम ऊ भइसक्यो, खाने ठाउँै रहन्छ। यस्तै हो, अब गाह्रो साह्रो पर्छ होइन। विदेशबाट आयो भन्दैमा सबैसँग पैसा हुँदैन, फसिरहेको पनि हुन्छ। अलिअलि पैसा फसेछ 10-15 लाख जति, त्यही हो, अब गाह्रो छ। समयले अब हेरौँ, कमाएर भने अब कमाएछ भने ठिकै छ। ल भिडियो अलिक लामो हुन्छ फेरि है, अलिक बेलुका बेलुकासम्म खिच्नुपर्ने छ। आज चाहिँ कति भयो भने 17 भने 18 19 20 21 22 23 24 2500 कमाइसकेँ। कति बज्यो खै, आज अलिक राम्रो कमाइ होला भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। दिदीहरू पनि धेरै, ओ 12 बजे रहेछ भर्खर, 12 बजीसम्म 2500 भनेको त गुड हो है, एकदम राम्रो हो। यो भनेको राम्रो लक्षण हो। हेरौँ अब फेरि बेलुका नलाग्न पनि सक्छ, बिहान टिप राम्रो भयो भने बेलुका नहुनु पनि सक्छ। त्यही हो, अब अगाडि बढौँ है। के हुन्छ हेरौँ न, बेलुकासम्म हेरौँ होइन। कोही बेला त फेरि गाडी साडी बिग्रेर लोदर पनि लाग्छ नि त, त्यही भएर होइन अहिले ह्याप्पी नै नहौँ। यो मूलपानीको बाटो यो हो। अब हामी यहाँ उ निस्किन्छ, यो थली जाने बाटो होइन, थली निस्किन्छौँ, खाजासाजा खान्छौँ। अनि त्यसपछि फेरि अहिले एकछिनमा के कस्तो हुन्छ हेरौँ। खुसी भयो भने फेरि भिडियो बनाऊँ, नभए पनि दुःखी भयो भने बनाऊँ। हामी नेपालीहरू सबै मिलेर बसौँ। अनि विदेशमा बस्ने दाइहरूले पनि कमेन्ट गर्नु है, दिनदिनै मेरो कमाइ देखिरहनु भएको छ। अब मैले 50,000 बचाउँछु महिनामा, के हो म अहिले विदेश नगएर म यहीँ बसेको ठिक हो कि होइन कि, कस्तो लाग्छ हजुरहरूलाई है, भन्नु पऱ्यो। अब यहाँ खाजा खानु पऱ्यो। हामी अहिले कुन ठाउँमा रहेछौँ है, यो मनोरा लेखेको छ नयाँ पार्टी डाँसी रे होइन। यो यस्तो भित्रभित्र टिप लाग्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। यहाँ आइसकेपछि चाहिँ अब म 10-15 मिनट बस्छु, त्यस 10-15 मिनट बस्छु, के खान्छ 10-15 मिनट जति बस्छु। अनि 10-15 मिनटमा पनि टिप आएन भने म हिँड्ने गरेको छु है। अब हामी यहाँबाट 2-3 किलोमिटर टाढा उता जान्छौँ, यो माथि जोरपाटीभन्दा अलि यतातिर डाँची हेरौँ एकचोटि। यहाँ माथि गएर डाँचीमा गएर डाँचीभन्दा उतापट्टि के अरे यो ठाउँको नामै बिर्सेँ, त्यहाँ गएर हेरौँ होइन, बसौँ। त्यहाँ आयो भने आयो ठिक छ, आएन भने चाहिँ अब हामी उतै जाउँ है, उतै सहरतिर। गाउँतिर अलि आउँदैन कि, यहाँ धेरै कुर्ने भनेको हाम्रो 10-15 मिनट हो, त्योभन्दा धेरै बस्यो भने हाम्रो यो टाइम पनि लस्ट हुन्छ होइन, कमाइ पनि हुँदैन। त्यही भएर यहाँ बस्नु चाहिँ नो। हाम्रो यहाँ हाम्रो पठाउको भाइ हो त, अब उहाँ त हिँड्नु लाग्नुभयो, म पनि जान्छु। यहाँ धेरै बेर बस्ने चाहिँ होइन, त्यही 10 मिनट कुर्ने हो, आए ठिक छ, नआए बाई बाई गर्ने हो है यस्तो ठाउँहरूलाई चाहिँ। ल हजुरहरूले सिकिरहनु है, यो यस्तो भित्रभित्र आएपछि धेरै बेर बस्नुहुन्न नि, फेरि कमाइ हुँदैन है यहाँ, फेरि दिनभरि बसे बसे होला, फर्केर जान नै जित्छ है तपाईँहरूले। आज राम्रै भएछ होइन अहिलेसम्म। अब 1 बज्न आयो खाजासाजा खाँदाखेरि। यो डाँची गाउँ हो, अब यो डाँची गाउँमा पनि बस्दाखेरि पनि टिप लाग्न सक्छ कहिलेकाहीँ होइन। अब अलिकति बस्नै मन लागेन कि, अघि भर्खर त्यहाँ 10-15 मिनट जति कुरिसक्यो होइन, अब आएन। अब थलीतिर गएर बसिन्छ होइन, थलीमा पनि आएन भने त्यसपछि गइन्छ त्यो नारायण थानतिर गइन्छ है। अब गयो, अब हामी सर नरोकिकन यहाँ बस्ने भनेको 10 मिनट जति 15 मिनट जति चाहिँ बस्नु पऱ्यो नि होइन, खाली खाली गयो भने त घाटा लाग्छ। त्यही भएर अब ठिकै छ, अब जाउँ। यहाँ आउला जस्तो आज लागेन, गर्मी एकदम छ है। काठमाडौँबाट हो हामी अहिले, काठमाडौँमा बवाल गर्मी छ, तपाईँकोतिर कस्तो छ? मलाई त यो आगोको भट्टीमा राखेको जस्तो लाग्छ नि गर्मी महिनातिर त यो गाडीमा। यो हाम्रो इन्जिन छ नि अगाडिको, एकदम तात्छ कि, त्यही भएर गाह्रो छ गर्मीमा चाहिँ। जाडोमा चाहिँ फेरि आनन्द लाग्छ है। ल हामी अब थली भन्नु पनि नआइरहेको, अब एकछिन नाम के हो के भएर अब थली माथि चोकमा बस्छौँ, थलीमा आयो भने ठिकै छ, आएन भने अब नारायण थान त्योभन्दा तल तल जोरपाटीतिर झर्छौँ। हेरौँ के हुन्छ, आउनु पनि सक्छ नि है। ल यो डाँसीमा हिँड्दा हिँड्दै टिप आयो होइन, 350को उतै घरतिरै फर्किने हो, घर भन्नाले सहरतिर त्यताको टिप आयो। अब मैले एक्सेप्ट गरिहालेँ कि सबभन्दा सस्तोमा। अब कहाँ यहाँ यस्तो ठाउँभित्रभित्र आएर बस्छ होइन, यहाँ टिप लाग्न त लाग्छ कि नलाग्ने होइन, तर अलिक कमै लाग्ने भएको हुनाले अब हेर्दै नहेरिकन अब जसरी पनि फर्किनु पर्ने छ होइन। अब हामी चाहिँ अनलाइन गर्ने मान्छेहरूलाई चाहिँ फेरि यस्तै हुन्छ क्या, जतिसुकै आओस् भनेर अब यो फर्किने बेला चाहिँ उठाउँछ। अनलाइन नगर्ने दाइहरूले चाहिँ नउठाउनु पनि रहेछ, मैले अस्ति दक्षिणकालीमा देखाएको थिएँ, उहाँहरूले बरु खाली खाली जाँदो रहेछ, अलि हाई रेटमा आयो भने जाने, नभए नजाने गर्नुहुँदो रहेछ। हामी चाहिँ, म चाहिँ त्यस्तो छैन, म चाहिँ अब फर्किनै पर्छ, घाटा लाग्छ होइन, त्यही भएर अब सर गएर 350को टिप आएको छ, कहाँ यता कतातिर हो, नजिकै नजिकै होला सायद। अब यतै जाऊँ अनि उहाँलाई पुऱ्याएर अब के के हुन्छ हेरौँ है। यस्तो भित्रभित्र आयो कि मलाई अलिकति ऊ औडा लाग्छ कि, फेरि यस्तो ठाउँतिर चाहिँ अलिक टिपै लाग्दैन क्या, अलिक गाह्रो हुन्छ नि त टिप लाग्नलाई। ल यस्तो यार बाटो पनि छ्या, काठमाडौँ भन्नै नसुहाउने बाटो छ है। अब हेर्नु नि यहाँ यस्तो बाटो देखेरै वाक्कै लाग्छ कि कहिलेकाहीँ त, गाडीको यो मुनि नै इन्जिनै त्यो मोबिलको ट्याङ्की नै ठोकेला जस्तो लाग्छ हो। ल बाटो हेर्नु त यस्तो नि काठमाडौँ हुन्छ है, मलाई त काठमाडौँ जस्तो लाग्दैन है यो। म कहाँ कहाँ गाउँमा आएको जस्तो, अघि पनि त्यहाँ त्यस्तै झन्डै गाडी पल्टेला उड्ला जस्तो जस्तो छ बाटो। हेर्नु न बाटो। मेरो भिडियो हेरेर यसो तपाईँहरूले पनि विचार गरेर बाटो बनाइदिनु है। मलाई पर्सनल्ली मलाई चाहिँ गाह्रो भयो, अब हाम्रो नेपाली जनताको लागि बनाइदिनु, मलाई नबनाइदिए पनि अब हाम्रो यहाँ जति पनि हुनुहुन्छ देशको वासीहरू उहाँहरूको लागि बनाइदिनु। यस्तो बाटो छ होइन, कच्ची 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 त्यहाँ खत्तम बाटो होइन। ल माछा पोखरी भन्ने ठाउँ आइपुग्यो हामी। बाटो चाहिँ भएन, सरकार बनाइदिनु पऱ्यो। ल हाम्रो यो भियतनामको दाईहरू चढ्नु भएको रहेछ यहाँ अहिले। आजको दिन मेरो ब्याड लक पनि छ, गुड लक पनि छ है। ब्याड लक किन भन्दाखेरि यहाँ अहिले 650को टिप हानेको थियो होइन, उहाँले चाहिँ 100 रुपियाँ बसी थपिदिनु भयो, त्यो चाहिँ मेरो गुड लक हो। अब ब्याड लक के भने चाहिँ त्यो व्हाइट गुम्बा हो कि, अब म यहाँबाट 2-3 किलोमिटर फेरि तल खाली खाली जानुपर्छ कि, यहाँ मान्छे पाउँदैन कि, यस्तो गाउँमा आएपछि गाह्रो हुन्छ कि। उयो हाम्रो दाईहरू हिँडिरहनु भएको छ नि, उहाँहरूले मलाई 100 त टिप्स दिनुभयो, तर खुसी पनि छ अब दुःखी पनि छ। यहाँबाट अब त्यो 100 रुपियाँको भ्यालु नै भएन कि, यहाँबाट खाली खाली 2-3 किलोमिटर तल जानुपर्ने भयो क्या हाम्रो। आदेश्वरसम्म गएर बस्नु पर्ला है, आदेश्वरमा आएन भने अब विचार गर्नुला। ल दाइहरूलाई पनि धन्यवाद, सबै हेरिदिने दर्शकहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद है। आज गुड पनि छ ब्याड पनि छ, अब यहाँबाट फर्केर जानु पऱ्यो, सायद मान्छे भेट्दैन होला। अब हामी ओर्लेर जान्छौँ। यो व्हाइट गुम्बाभन्दा अलि माथितिर चाहिँ पुरै बाढीले चाहिँ हाम्रो बाटो चाहिँ लगेको रहेछ। हेर्दै कस्तो डरलाग्दो बाटो के यहाँ।
पुरै पहिरोले पुरै लग्दो रहेछ क्या। आज बिहानै मेरो लक एकदम लागेको रहेछ होइन। बिहान नै 100 रुपिस मैले बोनस पाइसकेको थिएँ, त्यसपछि फेरि 200 पाएँ, आज फेरि अहिले यहाँ माथिबाट 100 पाएँ। तर बिहानको एउटा 100 रुपिस चाहिँ अलिकति काम लागे जस्तो भयो, अरू अरू चाहिँ अलिकति भएन जस्तो लाग्यो। किन भन्दाखेरि अघि एउटा डाँछीबाट, ए डाँछी होइन त्यो के नयाँ पार्टी भन्ने ठाउँबाट होइन, डाँछीभन्दा अलिक माथिबाट आउँदा आउँदा डाँछीसम्म खालि आउनु पऱ्यो। र अहिले प्लस हाम्रो यो व्हाइट हाउस, ए व्हाइट गुम्बा, व्हाइट हाउस पो भन्दा हो, व्हाइट गुम्बाबाट हामी फर्किँदैछौँ खाली खाली, लगभग 2-3 किलोमिटर तल जानुपर्ने भयो क्या। अब हाम्रो 100 रुपिस बोनस पाएको अब भ्यालु भयो कि भएन अब हजुरहरूले विचार गरिदिनु न। अब एक हिसाबले त 100 रुपिस पायो होइन यहाँ माथिसम्म आउँदा बोनस, अब एक हिसाबले हेर्ने हो भने अब केही भ्यालु भएन कि 3-4 किलोमिटर तल गइसकेपछि त्यो 100 रुपिसभन्दा बढीको भनौँ न तेल सिद्धाएर जानु पऱ्यो चाहिँ मतलब भएन नि है। अब ठिकै छ, आज ह्याप्पी नै छु, त्यही पनि खुसी नै छु। नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु है। यो यस्तै हो। अब यहाँ हाम्रो यो बाटो चाहिँ यहाँ हेर्नुभयो होला, अघि मैले बाटो खिच्दै थिएँ, पुरै पहिरो गएर एकदम डेन्जर क्या। सरकारले यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिँदैन होला। मलाई म व्यक्तिगत मलाई होइन कि अब हाम्रो यो समाजमा कति यहाँको टोलवासीहरूलाई पनि गाह्रो हुन्छ नि त, यस्तो बाटोहरू चाहिँ अलिक छिटो बनाइदिँदाखेरि धेरै राम्रो हुने थियो। अब हजुरहरूले चाहिँ यति चाहिँ गरिदिनु पऱ्यो, अरू भने त्यस्तै हो। अझै हेर्नु न, म अघि यहाँ उकालो चल्दाखेरि पनि कस्तो डरलाग्दो बाटो जस्तो छ कि, अब यसलाई त व्यवस्थापन गर्न सकिन्न होइन, के गर्नु अब यस्तै हो। यो बाटोहरू सधैँभरि यस्तै हुनेछ यहाँ, पछि मात्र राम्रो हुन्छ होला। हुन त अब स्विजरल्यान्डभन्दा कमी छैन, तर अब यहाँको अब केही व्यक्तिहरू मानिसहरूले गरेर चाहिँ नराम्रो भएको हो कि जस्तो लाग्छ हाम्रो देशलाई। त्यही हो, हाम्रो छिमेकीहरूले गर्दा पनि नभएको होला सायद, मलाई त्यस्तो पनि लाग्छ है। छिमेकी पनि अलि राम्रो भएन कि, उहाँहरूले पनि हामीलाई अलिकति सताएको जस्तो देख्छु म चाहिँ, सहयोग भन्दा पनि सताउने धेरै गरेको हो कि जस्तो पनि लाग्छ है। ल हेर्नु, यहाँ व्हाइट हाउसमा हाम्रो यसरी चटपटे खाने ठाउँ हो कि, चटपटे खाने टक्क बस। यो व्हाइट हाउस आउँदाखेरि चाहिँ भयङ्कर उकालो छ कि। अब हामी जाँदैछौँ, अघि अब खिच्न मिलेन होइन, हाम्रो यहाँ अब उहाँ पाहुनाहरू हुनुहुन्थ्यो, अब त्यही भएर मैले खिचिनँ, किनकि म उकालो ओह्रालोबाट उकालो चाहिँ खिच्नु मन थियो क्या मलाई, ओह्रालो भन्दा नि हेर्नु न यहाँ कस्तो डेन्जर उकालो छ कि, ए पुरा डेन्जर होइन त। देख्नुभयो यो ठाउँहरू कस्तो छ, डेन्जर छ नि है, डेन्जर उकालो हो नि त, एकमा पनि तान्ला कि नतान्ला जस्तो हुन्छ। अब यहाँ अर्को गाडी आएछ, साइड लाएर यहीँ बसौँ कि है, तलबाट एकदम हुत्तेर आइरहेछ गाडी। ल हाम्रो यहाँ तोप लिएर जाँदैछ ऊ यो के अरे इन्डिया र पाकिस्तानको लडाइँको लागि उहाँले तोप बोकेर जाँदैछ। ल है, ए यहाँ के के निर्माण कार्य चाहिँ भइरहेको रहेछ, अब यो व्यक्तिगत होला यो सायद। अब यहाँ एकमा हिँड्नु है यस्तो ओह्रालोमा, ब्रेकले नधान्ला होइन। अब भर्खर भर्खर नयाँ सिक्ने भाइ बहिनीहरूलाई भने है, यो चाहिँ उहाँहरूलाई एकमा हानेपछि आनन्द भयो कि, ब्रेक पनि थिच्नु परेन, आफै हामीले छोडिदिनु भयो कि, तर पनि हल्का हल्का थिच्नु। किन भन्दाखेरि चाहिँ यस्तो ब्रेक तातिन्छ क्या, ब्रेक तातेपछि ब्रेकै लाग्दैन कि, ब्रेक फेल हुन्छ है। धेरै ब्रेक हानेर हिँड्यो भने अहिले गर्मी पनि छ त्यसमा झन्। अब नयाँहरूले चाहिँ, अब पुरानोहरू अनुभवीलाई भने होइन कि नयाँहरूलाई चाहिँ त्यसरी हिँड्नु न, जस दुईमा हिँड्नु भयो भने हुन्छ होइन, तर अब अलिकति बिस्तारै हिँड्नु नि तपाईँहरू है। ल कस्तो ठाडो उकालो छ नि, एकमा पनि तान्दैन। त्यो गार्कोको जाम हो यहाँ चाहिँ, जहिले खतरा जाम हुन्छ, किनभने यो पुल एउटा निर्माण हुँदैछ। यहाँ चाहिँ हाम्रो 80% काम भएर पनि फेरि सुरुदेखि भत्काएर बनाएको भएर बिजोग छ यो हाम्रो ग्वार्कोको यो ठाउँमा, सधैँ यस्तै हो, जहिले आए पनि जाम हुन्छ। यो ठाउँ चाहिँ एकदम नआउँ नआउँ जस्तो लाग्ने ठाउँ हो यो। ल नेपाल बन्दैछ, नेपाल बन्दैछ है, नेपाल बनाउँदैछ हाम्रो साथीहरूले। यहाँ देश प्रगति हुँदैछ नेपालको, धुलो उडिरहेछ। केही वर्षपछि हाम्रो नेपाल खतरा हुन्छ अहिलेलाई जसो भए पनि त्यो छ। Wow wow Nepal. यो अब हामी अहिले कुमारीपाटीमा छौँ होइन, लास्ट ठाउँ घुम्दै फिर्दै कुमारीपाटी आइपुग्यौँ। अब मेरो चाहिँ लास्ट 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 जस्तै हो है, अन्तिम हो। अब यस्तो हुन्छ है फेरि यो कमाइ अर्निङ हेर्ने कसरी भन्दा यो हाम्रो यहाँ 4500 देखाएको छ नि, यो चाहिँ हाम्रो कमिसन काटेर हो होइन। अब मेन कति कमायो भनेर अब हेर्नलाई चाहिँ यसरी हेर्नुपर्छ क्या। यो 5108 रुपियाँ छ नि, यो चाहिँ हाम्रो मेन ब्यालेन्स हो। अनि त्यो ब्यालेन्समा चाहिँ हाम्रो कमिसन काटेर 4500 46,000 भयो। अनि आजको कमाइ अब 5400 जति भएछ होइन। अब हेरौँ बेलुका बेलुका भन्नाले अब 6:30 भयो, म 7 बजीसम्म गर्छु। आजभोलि मेरो अलिकति यो कम भएको छ है, पहिला पहिला 12 घन्टा गर्थेँ भने अहिले 10 घन्टा जति गर्छु। 10 घन्टामा जतिसुकै कमाओस्। अहिले म पहिला पहिला मलाई 6000 कमाउनु पर्ने जस्तो थियो, अहिले चाहिँ मलाई त्यो अलिकति यो भिडियोहरू बनाइरह भएर एडिट पनि गर्ने टाइम लाग्ने भएर 7 बजीतिर चाहिँ घर जान्छु। खासै म अब त्यो पैसाको भन्दा नि कति उयो के अब टाइम हेर्छु, 7 बजी गएर अब ठिक्क हुन्छ कि यो भिडियो सिडियो एडिट गर्दा होइन। बाटोमा पनि जामसाम हुन्छ, घर जाँदाखेरि अलिक टाढै छ, अब अलिकति सर्नु पर्ला, यतै सिटीभित्र नै बस्नु पर्ला होइन। विचार गर्दैछु प्लानिङ, अब हेरौँ के हुन्छ। यहाँ अलिक टाढा नबसेर अलि यतै बसौँ कि भन्ने सोच छ, हेरौँ के हुन्छ। ल हस् नमस्ते, आजको भिडियो हेरिदिनु भयो तपाईँहरूलाई है धन्यवाद सबैलाई, बाई बाई नमस्ते। अर्को भोलिको भिडियोमा फेरि भ्लगमा भेट्छु। अब अहिलेलाई चाहिँ अब हामी जान्छौँ है त, बाई नमस्ते सबैलाई, लभ you,